ए डोनाले जोबन माग्यो बैना दिम कि नदिम, ए दिम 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 कि नदिम,
दिम कि नदिम, नदिम नदिम,
नलिम नलिम
दिम कि नदिम,
नलिउँ नलिउँ, अब अहिले मिल्दैन मिल्दैन।
त्यो दिम कि नदिम के हो, के दिने के नदिने भन्नुहोस् डोनाजी।
मलाई त त्यो फेरि थाहा छैन कता दिने हो कता लिने हो, त्यो चाहिँ कसलाई दिने हो कसरी दिने हो अब मलाई थाहा छैन।
कसले दिने हो कसले लिने
तर रुने पनि चाहियो, चिच्याउने, कराउने, उफ्रिने सबै चाहियो नि त।
समग्रमा। अब यहाँ अहिले नाच्ने छ होइन, दिम कि नदिम, नाचौँ नाचौँ।
यहाँ नाच्ने, यहाँ त दिने कि नदिने अब यहाँ कन्फ्युज छ नि सबै मान्छे, दिने कि नदिने त, कलेजी नै दिउँ टाइपको त भेटिएन,
दिम कि नदिम।
गीतमा मात्रै सीमित।
पित्तसम्म दिने खालको भेटियो।
कसले त सम्झिन
कलेजी चाहिँ प्लिज हो, कलेजी फेरि पलाउँदैन पलाउँदैन नि, सक्यो झिकेपछि।
कलेजी चाहिँ नदिने भाइ।
मरुन कलरको लुगा लाएरै नहिँड्ने म त, हाम फाल्छन् छतैबाट मरुन क्या, त्यो मैले ब्लेजर लगाएको हाम फालेँ,
केटीहरू त्यो नि राम्रो देखियो तपाईँ, ह्यान्डसम देखियो भन्नुहोस् क्या।
त्यही त मऱ्यो। तपाईँले मऱ्यो हाम त आफै भन्नुहुन्छ त, अनि मर्ने छैनन्, मरे त कुनै समय त कति मरे मरे नि, कामे पनि के केटीहरू लक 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 कामे, त्यस्तो इन्सिडेन्ट पनि छ।
कलेज होइन
तपाईँसँग त्यस्तो
पसिनै पसिना भयो कि सर, अब मैले ढाँटेँ होइन है फेरि, it's reality.
केटीहरू पछि लागेको मात्रै हो नि, तपाईँ त लाग्नु भएको छैन नि?
कहिले काहीँ लागिन है, लागिन
कहिले काहीँ पनि लागेन, पहिला पहिला लाग्यो।
लाग्यो,
पहिला लाग्यो।
ए मायाले जोबन माग्यो बैना दिम कि नदिम दिम दिम, ए मायाले जोबन माग्यो बैना दिम कि नदिम।
ए मायाले
झन् झन् ऊ भएन, झन् तनाव भएन।
सबै चैट। यता भूमिका मरिरहेको हुन्छ, यता ऋषि सर मरिरहेको हुन्छ, म यता एकअर्कालाई हेऱ्यो मर्दैछौँ मर्दैछौँ मर्दैछौँ।
अब गयो आकाश आयो, गयो झऱ्यो आकाश।
यता हाम्रो सर माइकै लिएर मरिरहेको हुन्छ, त्यो पनि राम्रो पार्ट हो त होइन। उहाँहरूलाई पनि अलिअलि ढेवा दिनु पर्यो होइन,
त्यस कारणले महँगो भएको।
त्यही
अलिकति महँगो त्यो कारणले, प्लस अब आफै पनि
दिम कि नदिम,
डान्स
आहा ए जोबन माग्यो बैना दिम कि नदिम
ए मायाले जोबन माग्यो बैना,
ए क्युटी
ए क्युटी
तिम्रो जोबन देऊ राखौला कलेजीको छेउ, ए
राखौला
ए क्युटी तिम्रो जोबन देऊ राखौँला कलेजीको छेउ, ए
क्युटी तिम्रो जोबन देऊ कलेजीको छेउ।
ए क्युटी
क्युटी।
आफै बच्चा छु, कसरी बच्चा पाइसकेँ भन्ने त लाग्दैन।
त्यो चाहिँ लाग्छ है फेरि।
ए लाग्छ
लाग्छ
अनि 22-23 वर्षको उमेरमा मैले बच्चा पाएँ, अनि
होइन, त्यो 2 3 23 कि 3 2 त्यो
है।
फेरि त्यो मिलाउन आफै
बच्चा उल्टो भन्नुभयो कि भने बिर्सिनु सक्नुहुन्छ तपाईँ, ठ्याक्कै पारेर होइन।
उल्टो लगभग के ठ्याक्कै पार्नुभयो कि।
केटाले मात्र केटीको तारिफ गर्नुपर्छ भन्ने हुँदैन नि त होइन।
हो,
केटीले पनि केटा राम्रो देखेपछि त अफकोर्स खुलेर ल केटा यस्तो रहेछ, सोझो सोझो रहेछ केटो, मैलाई सुहाउने मान्छे भेटो होइन।
तारिफ गर्न चाह्यो
यति बेला हामी एउटा सेलिब्रेसन कार्यक्रममा छौँ। अहिले युट्युबमा एउटा गीत अलिक बढी चलेको छ, युट्युब टिकटक लगायतका सामाजिक सञ्जालमा, दिम कि नदिम। यो गीतको बोल नै दिम कि नदिम, दिने कि नदिने भन्ने कन्फ्युजनको यो गीत दिम कि नदिम युट्युबमा आएको केही दिनमै 10 लाखभन्दा बढी पटक युट्युबमा हेरिएको छ। टिकटकमा लाखौँ लाख, 6 लाख, अहिले यतिखेर कुराकानी गर्दाखेरि 6 6.5 लाखवटा भिडियो पोस्ट भएका छन् टिकटकमा, अन्य प्लेटफर्ममा त फेसबुक लगायतका प्लेटफर्ममा हेरिरहेका छन्। र हामीसँग यो गीतको टिम हुनुहुन्छ डोना थापा, जो सामूहिक सञ्जालमा सायद तपाईँले हेर्दिनँ भन्दा नि हेरेको हुनसक्छ, त्यति धेरै लोकप्रिय हुनुहुन्छ क्या, आइहाल्छ नि त फिडमा होइन। हेर्ने त रेगुलर उहाँका फ्यान त थुप्रै हुनुहुन्छ, युट्युबदेखि टिकटकदेखि इन्स्टादेखि सबैतिर उहाँ लोकप्रिय हुनुहुन्छ। पछिल्लो समय म्युजिक भिडियोमा पनि भ्याइ नभई छ। दिम कि नदिमको मोडल हो उहाँ, जुना विश्वकर्मासँग लभ गर्नुभएको छ, लभ भनौँ न अहिले होइन, माया प्रेम त्यही। अब भूमिका गिरी यो गीतको गायिका, लोकप्रिय गायिका, थुप्रै गीतहरू छन् उहाँका, यो दिम कि नदिम गीतको पनि गायिका। र ऋषि खड्का हाम्रो यो गीतको रचनाकार सँगसँगै गायक हुनुहुन्छ, अन्य थुप्रै गीतहरू छँदैछ उहाँहरूको, सबैको थुप्रै गीतहरू छ। आज चाहिँ नितान्त दिम कि नदिम, तपाईँहरूलाई धेरै धेरै बधाई छ र स्वागत छ धेरै धेरै।
धन्यवाद।
ओके, अब दिम कि नदिम यो नामबाट जान्छु, रचना कसरी भयो भन्ने कुरा त आइ नै हाल्छु होइन। रचनाकारले आफ्नो एउटा फरक एङ्गलको केही सोच्नु भएको छ होला, गायिकाले सोच्नु भएको छ होला कि दुवैजनाले पहिला बनाएपछि अनि उहाँ फिक्स भएको होला सायद। यो दिम कि नदिम के हो, के दिने के नदिने भन्नुहोस् डोनाजी।
मलाई त त्यो फेरि थाहा छैन कता दिने हो कता लिने हो, त्यो चाहिँ कसलाई दिने हो कसरी दिने हो अब मलाई थाहा छैन।
कसले दिने हो कसले लिने,
तर गीत गजब बनाएको थियो होइन, अब उहाँहरूले पनि भनिहाल्नुहुन्छ त्यसको पार्ट। मैले गीतको पार्ट भन्दा पनि अब म त अब भिडियोको पार्टमा त खेल्ने कुरामा भयो होइन।
भिडियोको पार्टमा।
सो अब दिम कि नदिम के हो त यो खासमा, त्यो त हाम्रो अब सङ्गीतकार आफै पनि केटाको पार्ट गाउनु भएको छ, उहाँलाई नै सोधौँ।
सोध्छु मैले उहाँलाई, तर यो भिडियोको पार्ट सकाउँछु भनेर तपाईँतिरको मात्रै सकाउँछु।
ए हजुर हजुर।
दिम कि नदिम गीतको मोडलिङ गर्नु पऱ्यो भनेर भूमिकाजीले अथवा उहाँले उहाँको टिमले अफर गरिरहँदाखेरि तपाईँले ओके कुन गीत हो भनेर सोध्नुभयो कि गीतको बोल सुन्दाखेरि अचम्म लाग्यो?
होइन, म खासमा जहिले पनि गीत गर्नभन्दा अगाडि पहिला एउटा राम्रो टक हुनु पर्यो, त्यसपछि म गीत सुन्छ है। उहाँको केसमा पनि त्यस्तै हो। उहाँले चाहिँ मलाई अब खै कुन एङ्गलबाट के देख्नुभयो, कसरी देख्नुभयो, कसरी हेर्नुभयो, कसरी लिनुभयो, अनि यस्तो यस्तो गीत छ भनेर चाहिँ हाम्रो डिरेक्टर साहब के अरे विनोदजीले पहिला मलाई भेट्नुभयो, उहाँको थ्रुबाट यस्तो यस्तो गीत छ, गीत सुनाउनु भयो।
विनोदजी,
तर उहाँ चाहिँ डेन्जर रहेछ फेरि, गीत पठाउनु भन्दाखेरि पठाउनु भएन, पछि इग्नोर हानिदियो भने त या त रिजेक्ट हानिदियो भने त मन दुख्दो रहेछ होइन, गीत पठाउनु भएन पठाउनु भन्दा।
किन?
अनि त्यसपछि डिरेक्टर साहबसँग भेटेर मैले गीत सुनेँ, उहाँ चाहिँ कता प्रोग्रामतिर कता जानुभएको थियो। त्यसपछि गीत राम्रो छ, not bad, तर अब यसरी भन्दा पनि पहिला सुरु भेटेर कुरा गर्नुपर्छ, के हो कसो हो होइन, यो दाम कति हो के हो, यो पनि त आउँछ नि त होइन, सिधा कुरा सिधा कुरा क्या।
मुख्य कुरो त्यहाँ छ नि त। हो,
अनि त्यसपछि भूमिकाजीसँग मेरो भेट भयो है, साह्रै राम्रो भेट भयो, त्यो एकदम राम्रो थियो त्यो भेट। त्यसपछि कुरा मिल्यो, उहाँले पनि अब जुन किसिमले मलाई एक खालको त्यो भेटेपछिको हाम्रो एउटा त्यो एउटा इनर्जी एउटा भाइब्स पनि कनेक्ट भयो।
मिल्यो अनि
त्यसपछि ल गरौँ न त भन्ने कुरा नि भयो। त्यसपछि चाहिँ हामी जोडिएको हो यो हाम्रो यो काममा चाहिँ। अब तर पछि चाहिँ अब त्यही हो, अब मेहनत गर्दा गर्दै जे होस् मेहनतको फल चाहिँ पाएको छौँ।
राम्रो आयो। ओके, अब भूमिकाजी यो गीत अहिले तिजको समयमा अन्य तिजका गीत त आउने बाँकी नै छ होइन, तिज आउन अलिक समय पनि छ, कति गीतहरू आइ पनि सकेका छन् क्या, तर तिज गीत सार्वजनिक भएपछि पहिलो छिटो अथवा भनौँ पहिलो नम्बरमा मिलियन पुग्ने गीत बनेको छ होइन, तपाईँहरू धेरै त्यो हिसाबले बधाई छ। अब पहिलो करोड पुग्ने नै बनोस् होइन, अन्य गीत भोलि मिलियन पुग्लान् तर फर्स्टमा हजुरहरू हुनुभएको छ नि त होइन, त्यसका लागि पनि बधाई तपाईँहरू टिमलाई नै। यो गीत कसरी बन्यो त? अब दिम कि नदिम टाइटल कसले राख्या हो? राइटरले, सङ्गीतकारले राख्या हो कि गायिकाले राख्या हो यो दिम कि नदिम शब्द चाहिँ?
यो गीतमै भएको भएर गीतमै यो शब्द छ, त्यही भएर सुरुको शब्दलाई नै राखौँ भन्ने भएर चाहिँ अब खास गीत बनाउनु भएको चाहिँ सङ्गीतकारले हो, अब राख्न त हामीले नै राख्यौँ।
ओके, सबैको गीत योभन्दा अगाडि पनि भनौँ न अलिक अब यो मान्छेले ठ्याक्कै भन्दाखेरि दिम कि नदिम भन्दा दुई अर्थ पनि लाग्न सक्छ कहीँ कहीँ, अथवा के दिने के नदिने, अब हामीले यहाँ रमाइलो गरे जस्तै
मैले त होइन यो
अब राख्या त होइन।
नमुछ मलाई।
यो कता कता त्यो क्लिकमा भनौँ न पनि फाइदा गर्छ भन्ने हिसाबले त सोच्दैन नि निर्माण टिमले दिम कि नदिम टाइटललाई।
यस्तो भयो, सुरुमा आएको शब्दलाई चाहिँ राखौँ भन्ने चाहिँ मैले नै भने हो खासमा, अरू टिमले भन्दा पनि मैले नै राखौँ भन्ने भएर हो। जस्तै सुरुमै मायाले जोबान माग्यो बैना दिम कि नदिम छ क्या खासमा, अनि अलिकति कन्फ्युजनै होस् के छ त, क्युरिसिटी त छोड्नै पर्यो नि भन्ने हिसाबले चाहिँ हो, अरूभन्दा पनि। हजुर,
ओके, मायाले जोबान माग्यो बैना दिम कि नदिम।
हो, दिम कि नदिम कन्फ्युज,
बैना चाहिँ दिम कि नदिम भन्ने हो जोबान।
जोबान दिम कि नदिम भनेर कन्फ्युज भयो।
ओके, ल ऋषिजी, अब यो गीत लेख्दाखेरि बनाउँदाखेरि
हजुर,
हजुर,
त्यो कुन मायालाई सम्झिनु भयो होइन? मायालाई दिम कि नदिम आयो नि त दिमागमा होइन, त्यो सम्झेर लेख्नुभयो कि यो किन लेख्नुभयो यो शब्द, त्यही त्यो शब्दमा नै किन राखियो? उहाँले भने जस्तै त्यो शब्द त गीतभित्रको त ल्याउनु भयो टाइटलमा, तर अरू पनि ल्याउन सकिन्थ्यो होला, अथवा त उहाँले भने जस्तै अलिक क्लिक पनि होस् भन्ने थियो कि दर्शकको एङ्गलबाट अलिअलि त्यो पनि लोभ लाग्यो कि कसरी सोच्नुभयो?
सर्वप्रथम आर्टिस्ट खबर लगायत सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी दिम कि नदिम यति धेरै माया गरिदिनु भएको छ, सम्पूर्ण श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
मिडियालाई।
यो गीत नितान्तै अब मैले चाहिँ हृदयदेखि एउटा नयाँ कन्सेप्टमा नयाँ शैलीमा जान्छु भन्ने हिसाबले अलिकति एउटा मैले गर्नु त धेरै गीत गरेको छु गर्नलाई त, तर अलिकति मान्छे यसपालि चाहिँ अलिकति कन्फ्युज टाइपको हुने टाइपको मैले अब मायाले जोबान माग्यो बैना दिन्छु भन्ने टाइपको भन्दा पनि दिम कि नदिम आफै नै कन्फ्युज भएको। अब मान्छेले आफूलाई मन पर्यो, आफूले जस्तो अब आफूले एउटा प्रेमी देख्यो मन पर्यो, तर आफू नै कन्फ्युज भएको, अब दिम कि नदिम, ऊ हेर्दाखेरि सोझो पनि छ राम्रो पनि छ सबै कुरा छ होइन, तर चाहिँ दिम कि नदिम भनेर आफै प्रेमिका नै कन्फ्युज भएको टाइपको चाहिँ मैले यो कन्सेप्टमा बनाएको हो। अब दिम कि नदिम टाइटल चाहिँ उहाँहरूले राख्नु भएको त्यो एउटा क्लिक गर्दाखेरि पनि के भनेको हो त भन्ने टाइपको हुन्छ भनेर अलिकति त्यो टाइपले।
ल अब जुना विश्वकर्मासँग नाच्नु भएको छ होइन, डोनाजी निकै आकर्षक देखिएको छ, उहाँ पनि देखिनु भएको छ। अब डोनाजीलाई चाहिँ महिला मोडल को थियो भन्ने कुरा फिल्डमै गएर थाहा भयो अथवा तपाईँ फाइनल भएपछि उहाँ भयो कि कसरी भयो, कि तपाईँको रोजाइ हुन्छ कि हुँदैन, महिला मोडल को हुन्छ भनेर सोच्नुहुन्छ?
होइन, सोध्न त म सोध्छु, अब फेरि सबैसँग राम्रै हुन्छ भन्ने पनि छैन नि त, सम्बन्धहरू कहीँ कतै बिग्रेका पनि हुन सक्छन्। त्यस्ता पऱ्यो भने त अब फेरि गाह्रो पनि भयो मलाई सँगसँगै उहाँलाई पनि होइन, त्यो त सोध्नु पऱ्यो नि होइन र। सोधेको थिएँ अनि उहाँले चाहिँ हामीसँग अप्सनमा पनि थियो क्यारे के के हो होइन, यो पनि राख, यो पनि
अप्सन सुरुमा सल्लाह गर्ने क्रममा थियो, तर हजुरलाई चाहिँ फाइनल भएपछि जुना नै हुन्छ भन्ने थियो।
त्यो चाहिँ हो। अनि उहाँ
तपाईँको सम्बन्ध नबिग्रेकै मान्छे पऱ्यो होइन?
काम गरेकै मान्छे पर्नुभयो,
होइन राम्रो बहिनी एकदमै, जुना
ए
पहिला पनि
बहिनीसँग त धेरै गरिसकेँ
पहिला पनि गर्नुभएको छ।
काम गरेको मान्छे पर्नुभयो।
नि मैले, लगभग लगभग त्योसँग 3वटा कि 4वटा भयो बहिनीसँग। बहिनी अब एकदमै राम्रो नाच्ने, एक्टिङ गर्ने होइन, अब यो फिल्डमा अब मैले भन्दा धेरै अनुभव त उहाँसँग छ होइन खासमा भन्नुपर्दा। सो अनि उहाँ हुनुहुन्छ भनेपछि अब ओके होइन, राम्रो कलाकार, अब राम्रो मोडल हो। अनि त्यसपछि उहाँको चोइस हो खासमा चाहिँ, मेन चाहिँ भूमिकाजीको।
ओके भूमिका चाहिँ यो गीत मिलियन पुग्दाखेरिको खुसी कस्तो छ? किनकि आजभोलि अब मिलियन करोड भन्ने छ होइन, अब टिकटकमा लाखौँ जानुपर्छ भन्ने चाहिँ त्यो पनि गइरहेको छ होइन, सन्तुष्टि हुनुभएको छ? किनकि अब गीतको लगानी त धेरै नै हुन्छ, मिलियन पुग्दाखेरि खासै लगानी भन्ने पनि होइन क्या, मनको सन्तुष्टि त लगानी मिलियन मात्रै पुग्दाखेरि हुन्छ।
मान्छेलाई कहिले पनि पुग्दैन होइन, हामी सबै मान्छेको मानवको नेचरै त्यस्तो हुन्छ कि जति भए पनि पुग्यो, त्यो पनि पुगेर होइन खुसी भएर के अरे एप्रिसिएट पनि त गर्नु पऱ्यो नि त। अब मेरो नर्मल च्यानलबाट होइन, मेरो सामान्य च्यानलबाट कहिलेकाहीँ मात्र पोस्ट गर्ने च्यानलबाट पनि मिलियन जानु 10 लाख भनेको मेरो लागि सानो कुरा होइन, मेरो लागि चाहिँ ठुलो कुरा हो। त्यही भएर चाहिँ यो खुसी चाहिँ यो सेलिब्रेट गर्नुपर्छ भन्ने लाग्यो। त्यही भएर मैले डोनाजीको पनि टाइम पनि छैन, ब्याक टु ब्याक बिजी नै हुनुहुन्छ, ल अलिकति एकछिन चाहिँ एक आधा घन्टा चाहिँ हामी बस्नुपर्छ है मिलियनमा चाहिँ, त्यसपछि बरु सोचौँला भन्ने भएर चाहिँ जे होस् अब यो खुसी अब सबै यो कुरा चाहिँ अब जस व्यक्त गर्नै नसक्ने चिजहरू हो कि यो भनेको। अब आफ्नो च्यानलबाट अब पहिलाका गीतहरू मिलियन छन्, अझै करोडमा पनि छन् होइन, करोड क्लबमा छन् दुई चारवटा गीतहरू। त्यो चाहिँ अलि बिस्तारै बिस्तारै मेरो गीतहरू फेरि बिस्तारै बिस्तारै पछि पछि सुन्दै जाँदा मनपर्ने टाइपको हुन्छ क्या प्रायः गीतहरू मेरो त्यस्तै छन् योभन्दा अगाडि। यो चाहिँ अलिक फास्ट, किनकि यो क्रेडिट चाहिँ हाम्रो डोनाजीलाई जान्छ, एकदमै मेहनत गर्नुभएको छ होइन। म फेरि कस्तो छु भनेपछि जसले मेहनत गरेको उसले क्रेडिट पाउनुपर्छ होइन। जस्तै एउटा गीत सफल हुनुमा म मात्रै नभएर म पछाडिको सम्पूर्ण टिमको एकदमै हात हुन्छ। त्यो मध्येमा सोसल साइटमा एकदमै खटेर होइन, अब एउटा मान्छेको नर्मली के हुन्छ भनेपछि नेचर मयुम भन्ने चलेको मान्छेहरूको पनि नेचर चाहिँ के हुन्छ भने काम गऱ्यो एकदमै कामकै तरिकाले हेर्ने क्या, तर आफ्नो सिर्जना आफूले गरेको काम हो, आफ्नो मेहनत हो, जत्तिकै नगर्ने हुनुहुन्छ म्याक्सिमम् चाहिँ त्यो पनि हुनुहुन्छ नि त। काम गऱ्यो सक्यो क्या, त्यसपछि अब आफूले गर्नुपर्ने कर्तव्यहरू अलिकति एक दुईचोटि सेयर गर्यो सक्यो। तर डोनाजीमा चाहिँ त्यो नभएर आफ्नै च्यानलबाट पब्लिस भए जसरी होइन, ब्याक टु ब्याक प्रमोसनमा हुन त सिर्जना आफैमा राम्रो भएर पनि मनले छोएर पनि गरिन्छ कति कुराहरू त होइन, राम्रो भएपछि राम्रो चिजलाई त मर्न दिन हुन्न भन्ने हुन्छ नि त, त्यो भएर। तर उहाँको नेचरै चाहिँ त्यस्तो भएर मैले उहाँलाई जे जसरी बुझाएको थिएँ, मैले जसरी ल्याएको थिएँ त्योभन्दा पनि अझै उहाँले 100% दिनुभएको छ। यो यसको क्रेडिट चाहिँ उहाँलाई जान्छ। बाँकी चाहिँ गएर हेरेर माया गरेर टिकटक बनाइदिनेहरू दर्शकहरूलाई पनि बिर्सिन चाहिँ हुँदैन, उहाँहरूलाई झन् अब अफकोर्स जानुपर्ने नै भयो।
अब यो गीत चाहिँ भूमिका गिरी युट्युबमा आएको कारणले तपाईँलाई सोध्नुपर्छ, एकदम आज दर्शकलाई अगाडि भनिदिनुहोस् कि आज 10 लाख पुग्दाखेरि आजभोलि त बुस्ट गरेर पनि पुर्याउने चलन छ अरे होइन, अब त चलन भए सोध्नु पऱ्यो होइन, ठ्याक्कै भनिदिनुहोस् है, गर्नुभएको छ भने 10-20 हजार खर्च गरे भने त पनि भनिदिनुहोस्, छैन भने छैन, छ भने छ,
हाम्रो 1 रुपियाँ पनि छैन खासमा भन्नुपर्दा, यो सबै दर्शक श्रोताहरूको माया।
बुस्ट गरेको छैन।
गर्नु पनि हामीले भिडियोमा गऱ्यौँ, अब डोनाजी अब लाखौँ लाखमा अब डोनाजीलाई दिइयो होइन, अब के अरे जुनालाई, अब यत्रो टिमलाई एक दिनमा होइन फेरि हामीले फिल्म खिचियो होइन, यसमा इन्भेस्ट छ नि त। अनि इन्भेस्ट गर्दाखेरि पनि फेरि बाँकी त्यो त सकिन्न नि त, पनि होइन, म सक्दिनँ नि त। नितान्त एकदम चोखो हाम्रो दर्शक श्रोताको माया हो, बुस्ट सुस्ट केही पनि होइन। सो यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
ओके सिजी, अब रुपियाँ पनि खर्च नगरिकन है पब्लिस भएपछि त्यसले चाहिँ अलिक बढी खुसी दिएको छ, किनकि तपाईँको हिसाबले पनि तपाईँको पहिलो सहकार्य हो क्यारे भूमिकाजीसँग होइन?
पहिलो सफल।
यो पहिलो सहकार्य नै राम्रो भएपछि पक्कै पनि दोस्रो तेस्रो हुँदै जान्छ होला। अब सहकार्य जुझ्नेवाला छ, दोहोरिन्छ।
यो सहकार्य चाहिँ हाम्रो साथीत्व, हाम्रो चिनजान चाहिँ 12-13 वर्ष अगाडि नै थियो। भूमिकाजीसँगको एउटा मित्रता, हामीले कामै गर्नुपर्छ भन्ने पनि थिएन, तर एउटा भित्रदेखि उहाँको सिर्जना आउँदाखेरि मैले सपोर्ट गर्ने गर्थेँ, मलाई पनि हेरिराखेका हुनुहुन्थ्यो उहाँले चाहिँ। एउटा समय जोड्नु पर्ने रहेछ जे चिजको पनि। अब यो गीत जस्तो अब उहाँ चाहिँ एकदम मलाई चाहिँ लाग्छ उहाँ एकदम चुज गर्नलाई फर्स्ट हुनुहुन्छ जस्तो लाग्छ। उहाँले चाहिँ चुज गरेको काम चाहिँ अहिलेसम्म मैले जस मभन्दा अगाडिका भाइहरूसँग गरेको कामहरू पनि उहाँको सफल छन् र उहाँले चाहिँ गीत चाहिँ चिन्नुहुन्छ। हुन त अब आफ्नो लगानीमा गरिसकेपछि सबै कुराहरू गर्नुपर्ने हुन्छ, तर उहाँले चुज गरेको प्राय चिजहरू चाहिँ सफलै भएको देख्छु मैले। अब रह्यो अब बुस्ट बिना यति भ्युज गयो यति भ्युज गयो भन्ने कुरा, र पछिल्लो समयमा युट्युबमा चाहिँ अलि धेरै एआईका गीतहरूले गर्दाखेरि चाहिँ युट्युबमा त्यति भ्युजहरू गएको छैन। मैले योभन्दा अगाडि पनि बिचमा धेरै गीतहरू आइरहेका छन् र कतिपय गीतहरू सफल भएका छन्, कतिपय गीतहरू ठिकै भएका छन्, तर यो गीतले चाहिँ मलाई एउटा अझै एउटा ऊर्जा दिइरहेको छ। विशेष गरी यो भूमिकाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एउटा राम्रो सिर्जनालाई राम्रो बाटो देखाउनु भएको छ र बाटो उहाँले राम्रो देखाउनु भएको छ, त्यो बाटोलाई पछ्याउँदै दर्शक श्रोताले यति धेरै माया गरिदिनु भएको छ। अब खुसी अब के भनौँ, यो एउटा बिचमा मलाई धेरै कुराहरू सिक्ने वातावरण पनि मिलेको थियो, तर यो कामले गर्दाखेरि अझै राम्रो राम्रो कोसेलीहरू ल्याउनेछु भन्ने एउटा आशा छ।
अरू गीत पनि यसै गरी मिलियन मिलियन करोडले हेर्नुहोस्, शुभकामना होइन। अब डोनाजीले पछिल्लो समय लोकगीत पनि, टिपिकल लोकगीत पनि नाचिरहनु भएको छ, अरू गीत त नाचिरहनु भएकै थियो होइन। लोकगीतमा नाच्नको लागि केले प्रेरित गर्यो तपाईँलाई? पैसाले मात्रै प्रेरित गर्यो कि गीतैले प्रेरित गर्यो? ठ्याक्कै भनिदिनुहोस् त।
होइन, अब यो फिल्डमा खासमा म नयाँ पनि हो, लाइक गरेँ होला यो आजभन्दा 3-4 वर्ष अगाडिबाट गरिरहेको होला, तर मेरो खासमा भन्नुपर्दा त मेरो यो प्रोफेसन होइन, लाइक मैले जानेको कुरा पनि होइन, तर अब मेरो यो भाग्यले अब कता कता मलाई तान्यो, फेरि यो फिल्डमा ल्यायो। अब हेर्दा हेर्दै अब यही फिल्डमा म अब खुसी हुन थालेँ होइन, रमाउन थालेँ भनेपछि अब होला लोक गीतको प्याटर्न अलिकति फरक छ मैले गरिरहने भन्दा होइन, तर पनि सङ्गीत त हो नि त, जस्तै अरू सङ्गीत जस्तै एउटा लोक पनि त सङ्गीत हो, त्यसको पनि आफ्नो एउटा विशेषता छ, त्यसको एउटा के भन्छ एउटा राम्रो पक्ष पनि छ, प्लस त्यो एक खालको त्यो रमाइलोपन पनि छ नि त, अनि त्यो कुरा पनि हो। प्लस अब एज एन अब अहिले कलाकार भइसकेपछि अब यो लोक पप यो त्यो भन्ने चाहिँ हुन्न जस्तो लाग्छ। म चाहिँ अब मलाई यदि फिट हुन्छ र मैले न्याय दिन सक्छु भने चाहिँ अब म त राम्रो एउटा सिर्जना भइरहेछ भने चाहिँ म त जस्तोमा पनि गर्छु क्या खासमा, त्यो हो। अब मलाई त उस्तै उस्तै लाग्छ सबै गीतहरू एउटा राम्रो बनिरहेको हुन्छ, अब त्यसमा आफूलाई फिट गराउन सकियो भने त्यही नै हो।
मुख्य कुरा गीत राम्रो भयो भने गर्ने हो, जुन गीत भए पनि होइन।
हो, त्यही हो।
ओके, सबैभन्दा कुनै पनि सफलतामा सबैभन्दा पहिला कसलाई सम्झिनुहुन्छ तपाईँले कुनै पनि सफलतामा?
कुनै पनि सफलतामा खोइ सायद आफ्नो असल कर्मलाई होला मैले सम्झाउनु पर्ने होइन। म त्यो अब यो सफल हुन्छ हुँदैन भनेर कहिले पनि काम गर्दैन, आफ्नो 100% दिने हो, चाहे उहाँको काम होस्, चाहे मेरो काम होस्, चाहे जोसुकैको होस्, तपाईँको काम जोसुकैको होस्, मैले त्यो काम गरिसकेपछि मैले यत्तिकै त गरे होइन नि त, मैले उहाँहरूसँग पैसा लिइरहेछ, उहाँहरूको दुःख गरेको पसिनाको त्यो कमाइ मैले पनि त लिइरहेको छ नि त होइन। अनि त्यो गर्दाखेरि चाहिँ उहाँहरूले मैले उहाँहरूको अब पाटोबाट पनि अलिक कहिलेकाहीँ हेर्छु अनि यस्तो सोचिरह होला, यस्तो उहाँहरूले गर्नुहुन्थ्यो होला भनेपछि त्यो त मैले पनि त गर्नु पऱ्यो नि त आफ्नो साइडबाट। सो उहाँहरूको सृजना, उहाँको मेहनतलाई मैले पनि त्यतिकै लाइक ल मैले यतिकै ल गरिदिन्छु, कामै त हो भने जस्तो, त्यसरी चाहिँ म गर्दैन कि म कामै गर्दैन। उहाँको मात्रै होइन, सबैको जोसुकै मसँग जोडिनुहुन्छ, मैले आफ्नो तर्फबाट जति मैले सक्छु त्यो चाहिँ मैले दिने नै हो।
अब तपाईँलाई चाहिँ लिएर म्युजिक भिडियोमा होस् अथवा भिडियोमा लिन चाहनेहरू धेरै छन्, बरु तपाईँको पारिश्रमिक जति भन्नुहुन्छ तिर्न धेरै तयार छ।
उहाँहरूको टिम पनि राम्रै दियो होला सायद, अरू चलिरहेका म्युजिक भिडियोका मोडलभन्दा नै त्यो पऱ्यो होला होइन।
हो,
डिमान्ड त्यही छ अरे मार्केटको हल्ला है, फेरि लाखौँ लाख छ अरे क्या, अलि
लाखौँ लाख
लाखौँ लाख भनेको कतिवटा लाख हो होइन, त्यो छ अरे। त्यति धेरै महँगो किन हुनुभएको?
यस्तो होइन। अब लाइक म जति मिहिनेत गर्छु, गीत गरेर मात्रै भएन नि त,
त्यसपछिको मेला
त्यसपछिको खेला पो अलिकति इम्पोर्टेन्ट छ त फेरि,
सही
हो हो,
होइन र?
मेन।
अब गीत त गरिसक्यो त, अब के हो त, अब त्यहाँ बजारसम्म कसरी पुऱ्याउनु त, मान्छेको कानसम्म कसरी पुऱ्याउनु त, त्यहाँ छ नि त खेला। त्यो खेला त फेरि मैले खेल्नु पऱ्यो।
ए
म एउटा मोडल खेलिसकेपछि हो त्यो खेला चाहिँ म फेरि राम्रोसँग खेल्छु नि त, अलिक बढी जोड गर्छु।
त्यो खेला त गर्नु पर्यो,
चाहे अब त्यसले अब एक खालको माइलेज ल्याओस् नल्याओस्, तर आफ्नो तर्फबाट त म कुनै कसुर छोड्दिनँ नि त, त्यो त थाहा छ मलाई। र त्यो सँगसँगै मेरो पनि अलिअलि टिम त छ नि त, उहाँहरूले पनि मलाई भिडियो बनाउन हेल्प गर्नुहुन्छ, उहाँहरूलाई हेर्नु पर्यो, उहाँहरूलाई पनि अलिअलि ढेवा दिनु पर्यो होइन,
उहाँहरूलाई पनि हेर्नु पर्यो।
त्यस कारणले महँगो भएको।
त्यही
अलिकति महँगो त्यो कारणले, प्लस अब आफै पनि त्यो जोड गर्ने भएको भएर त्यसले मात्रै अलिकति मात्रै तलमाथि भएको होला। अब कतिले फेरि त्यसको महत्त्व बुझ्नु भएको छ अनि त्यो सहर्ष त्यो स्वीकार्नुहुन्छ। अब कतिलाई चाहिँ अब त्यही कुरा नि महँगो लाग्न सक्छ। अब के गर्ने त, अब मेरो भाग्यमा थियो, मैले गर्ने लेखाएको थियो उहाँको या कुनै गीत भने त्यो मेरो हुन्छै हुन्छ। त्यो मान्छे 10-20 हजारमा अड्किँदैन क्या, त्यत्रो लाख लाख खर्च गरेर ल यो भिडियो पछिको खेला हुन्छ है भनेर त्यसको 20-30 हजार रुपियाँ छुटाउनु भन्दाखेरि अब अड्किने मान्छे त अब त्यो त मिलेन नि त, होइन?
अब यो सायद यो गीत अगाडि भएको थियो होला, जस्तै तपाईँको अहिले इन्स्टाग्राम अथवा सोसियल साइट फलो गर्ने हो भने एउटा रामजी खाँडज्यूसँगको गीतको प्रचार गरिरहनु भएको छ, आइरहेछ भनेर सुटिङ भयो, अनि चतर चतर भन्ने एउटा छ क्या तपाईँको, त्यसको अहिले बढी प्रचार देखिरहेको छौँ है।
हो हो हो
त्योभन्दा अगाडि त डेफिनेटली यो गीत गर्नुभएको थियो होइन, भनेको यो गीत पछाडि हो त्यो गीत दुइटा गर्नुभएको,
हो हो हो
आयो है कुरो, आयो है आयो।
हो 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 त्यसपछि हो।
आफ्नो भएर आफ्नो च्यानलमा भएको भएर अलिक बेसी हो कि भन्ने कुरो आयो है त्यहाँ फेरि।
ए होइन, अब खासमा अब रामजी दादा त अब एज एन रिस्पेक्टेड पर्सन, म त लिभिङ लिजेन्डै भन्छु। अब हामी सानो हुँदाखेरि हामीभन्दा त धेरै नै फरक छ नि त एज ग्याप पनि। अनि हामी सानो हुँदा दादाको त्यो महोत्सवहरू हेरिरहेको, अनि त्यो गीतमा नपुग्दै चाहिँ हाम्रो अगाडिको गीत चाहिँ अब त्यो चाहिँ खास मलाई अफर आएको हो होइन।
चतरको कुरा
अफर आयो गर्नुभयो,
होइन गर्नुभन्दा पनि लाइक पहिला मैले सुनेँ, अनि विशाल सोनीजी पनि लाइक अब पहिला त म भेट भएको थिएन, अब यही गीत गर्ने भनेर उहाँले मलाई यस्तो यस्तो छ भन्नुभयो। अनि एकचोटि सुन्दाखेरि चाहिँ मैले भनेँ नि त अघि, गीत आफआफ्नो तरिकाको आफआफ्नो पाटोबाट हेर्दाखेरि सबैलाई आफ्नो सिर्जना राम्रो लाग्छ होइन। त्यसमा म यो राम्रो होइन, त्यो यो राम्रो हो भन्नलाई म कोही पनि होइन, म त्यस्तो खालको, म त्यस्तो खतरा म सङ्गीतकार नि होइन, म केही पनि होइन। तर उहाँहरूले एउटा अफर गरिसकेपछि म एप्रिसिएट त गर्नु पऱ्यो। जस्तो भयो भने तपाईँको पार्टबाट हेर्दा त राम्रै लाग्यो होला मलाई, तर मलाई चाहिँ इन्टरटेनिङ लाग्यो। अनि इन्टरटेनिङ लागेपछि मलाई त्यहाँ कुनै किसिमको के अरे केही त्यही छाडा शब्दहरू यताउता त्यो किसिमको मैले भेटिनँ, तर एक खालको इन्टरटेनिङ त थियो नि त। अहिले मान्छेलाई यसो बुझ्दाखेरि सबैजना फ्रस्ट्रेसन, सबैलाई म त डिप्रेस छु भनेको बाहेक म सबै स्याड क्या, जो हेऱ्यो जो साथी भेट्यो स्याड, के हो ए पैसा होइन, कहिले यो भएन त्यो भएन, चाहियो के त? अब उहाँहरू अलरेडी स्याड हुनुहुन्छ, अनि फेरि स्याडै सङ गाएर सुनाएर खेलेर त फेरि रुवाउने कुरा त भएन नि त। अब त्यो स्याड मान्छेले यति हेर्दा एटलिस्ट मुस्कान भयो भने हेर्दा नि चाहे त्यो हावै होस्, हाँस्न पाउनु ठुलो कुरा हो नि त हाँस्नको लागि।
हाँस्नको लागि बनाइयो
अब त्यसमा बिचमा अब हुटिङ लाइनहरू थियो, उहाँहरूले लेख्नु भएको थियो, तर त्यसमा पनि मोडिफाई गरेर होइन यो हालौँ क्या भनिसकेपछि चाहिँ विशाल सोनी सरले चाहिँ हुन्छ तपाईँले यो हाल्दा पनि भयो, हुन्छ बिचको पार्ट यो चेन्ज गरौँ अनि मेरो आफ्नै पन पनि दिउँ न आफ्नो अडियन्स, हाम्रो अडियन्स त खुसी हुन्छ नि त, भइ पनि रहनु भएको छ होइन। भलै मान्छेले गीत हावै भन्होस्, तर एटलिस्ट मान्छे इन्जोय त गरिरहेछ, एटलिस्ट हाँसी त रहेछ।
भनेको यो त उक्त गीत हावा छ भन्ने स्वीकारेको त होइन नि तपाईँले, हावा छ त गीत।
म त स्वीकार्दिनँ, होइन होइन हावा त होइन, अब त्यो त भन्नेले त जे नि भन्छ नि, उहाँको त्यो दृष्टिकोणबाट हेर्दा पो हावा लाग्यो त हामीलाई त। हामी त एज एन लाइक रमाइलो गराइदिउँ, अलिकति फन होस् भनेर गरेको हो नि त। सो खै अब हाम्रो पाटोबाट हामीलाई त रमाइलो लागिरहेछ। अनि मलाई जसले बुझ्नु भएको छ मेरो क्यारेक्टर या त मैले गरिरहेको पछिल्लो केही वर्षबाट आउँदाखेरि त यो चाहिँ डोना दाईकै हो है यो क्यारेक्टर चाहिँ यो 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 खालको भन्ने त्यो पनि चाहियो नि त। मसला सबै कुरा चाहियो नि त। यो कहिले स्याड खेलेको छ, ऊ ऋषिजीकै पहिलाको एउटा गीत थियो हाम्रो भूपेन्द्र बुढाथोकीले गरेको, अब परदेशी हुनुहुन्छ, अब त्यहाँ हेर्न गयो भने त्यहाँ पुरै रुने छ, त्यो हेरेर त्यो को हाँस्छ?
परदेशी हुनै मन छैन
त्यो रुनेमा रुने पनि चाहियो, चिच्याउने, कराउने, उफ्रिने सबै चाहियो नि त।
हाँस्ने पनि चाहियो, रुने पनि चाहियो समग्रमा। अब यहाँ अहिले नाच्ने छ होइन, दिम कि नदिम, नाचौँ नाचौँ,
यहाँ नाच्ने, यहाँ त दिने कि नदिने, अब यहाँ कन्फ्युज छ नि सबै मान्छे, दिने कि नदिने त, ए दिम
किन दियो
जोबान त पनि
कि नदिम, सरी अब यहाँ दिम कि नदिम छ नि त। त्यस्तै अब फेरि त्यो सकेपछि रामजी दादाको आयो, त्यो पनि फेरि आफ्नै प्रकारको छ होइन, उहाँको सिर्जना छ, बेग्लै छ, हामीसँग त म्याच छैन नि त। पुतली नानी, ल हेर्नुहोस्, उचाली नाचन पुतली नानीले, अनि सकेन त, यस्तो यस्तो छ क्या हजुर।
यता पनि दिम कि नदिम सकिएन होइन, फरक फरक शब्द छन् जे होस् तपाईँहरूका, चतर चतर छन् कता होइन।
चतर चतर क्या त्यहाँ
अनि यता दिमकिन
सबैको इन्टरभ्यू भयो यहाँ
दिम कि नदिम,
ल
त।
सबैको क्या मार्छ यता प्रड्युसरले, अरूको अघि नै भनिसक्यो मलाई मार्छ, अरूको बोल्यो भने मलाई भनिसक्यो, अरूको बोल्यो भने
अब दिम कि नदिम भनिसक्यो होइन। ओके, होइन आउँछ अरूको पनि कहीँ कहीँ त आइ नै हाल्छ होइन,
आउँछ, आइहाल्छ नि।
झन्डै मैले त गाइसकेको, झन्डै मेरो त अहिले हुडिङ लाइन गएको, त्यो भयो भने त भूत लाउँछ।
आइहाल्छ। धन्य गएको है होइन। अहिले दिम कि नदिम गाउँला फेरि लास्टमा होइन।
दिउँ कि नदिउँ
हो हो हो,
अब भूमिका चाहिँ अब यो गीतमा कति लाख लगानी भएको मात्रै भनिदिनु न, कति कति ल्याउन भन्नु, फिक्स कति सकियो?
not ढाँटी
यस्तो 2 दिन खिचियो होइन, 2 दिन खिच्दाखेरि चाहिँ अब एक्ज्याक्ट यति नभनौँ तर सोचेभन्दा धेरै लाग्यो, किनकि एक दिन चाहिँ मौसमले साथ दिएन, नदिएको भएर अर्को दिन चाहिँ खिच्नु पर्यो।
2 दिन
अनि एक दिनको टोटल कस्ट फेरि डबल हुँदाखेरि मलाई डबल भार पर्यो, त्यो भएर अलिक धेरै नै लागेको छ। अब अहिले यत्रो मिलियन मिलियनको सेलिब्रेसन गर्न पाउँदा त्यो पैसा तिरेको पल बिर्सिन्छ, त्यही हो।
भारै
मिलियन भ्यू जाँदा मिलियनै खर्च भएको छ कि भनेर, 10 लाखमा 10 लाखै खर्च भएको छ होइन।
होइन, त्यो त बाछ बाछ बाछ
पक्कै 2 दिन सुटिङ होइन, महँगा कलाकार,
भएको छ, भएको छ। अनि महँगा कलाकार
होइन,
उता जुना विश्वकर्मा पनि महँगै हुनुहुन्छ होइन।
15 15 15
15 पुग्यो भने तपाईँको 5 हो कि क्या, 10 भनिरहेको थिएँ मैले, तपाईँले 15 भन्नुभयो।
होइन 15 सकिएको छ, ढाँट्नु हुँदैन, ढाँट्नु हुँदैन।
सक्या तपाईँले 5 लाख लिनुहुन्छ? त्यो अलिक बढी भने मैले
सम्भावना छ,
सम्भावना छ
यहीँबाट बढाइदिनुहुन्छ कि क्या?
होइन, अर्को अफर आइहाल्छ कि 5 भनेर
होइन, बिचरा 10-15 लाख त त्यो नर्मल हो।
समग्रमा, किनकि त्यहाँ
हेर्नु न त्यहाँ बसन्तपुरमा
जान्छ, काम राम्रो चिज निकाल्दाखेरि जान्छ।
भिडियोमा देखियो भन्दा अरू पार्टहरू पनि हुन्छ होइन, दर्शकलाई त बुझ्नुहुन्छ सजिलै। अब एकचोटि यो गीत गुनगुनाएर गाएर गर्नु पर्ला, तर अब गायक गायिकाले त गाइहाल्नुहुन्छ नि, गायक जो होइन उहाँलाई यहाँबाट सुरुवात गर्नु मन लागेको,
हाम्रो सङ्गीत मेन चाहिँ सङ्गीतकार उहाँलाई झन् आउँछ यो गीत पर्फेक्ट।
मलाई त कहाँ, म त त्यस्तो
ट्राई गरौँ न, ट्राई गरेर सिकाउने उहाँहरू हुनुहुन्छ नि।
ए क्युटी
तिम्रो चाहिँ भाइ
मायाले जोबान माग्यो भैना दिम कि नदिम,
डान्स
आहा
ए मायाले
मायाले
ए जोबन माग्यो बैना दिम कि नदिम
जोबान माग्यो भैना
ए
मा
ए क्युटी,
क्युटी
तिम्रो जोबन देऊ राखौला कलेजीको छेउ, ए क्युटी तिम्रो जोबन देऊ कलेजीको छेउ,
ए क्युटी तिम्रो जोबान देऊ राखौँला कलेजीको छेउ, ए क्युटी तिम्रो जोबान देऊ राखौँला कलेजीको
ए क्युटी तिम्रो जवान देऊ राखौला
कलेजीको छेउ।
छेउ।
कलेजी पनि हेर्नु कति ठुलो छ, राख्या राखे।
एक क्युटी तिम्रो जवान देऊ राखौँला कलेजीको छेउ।
छेउ।
हो
तपाईँले जीवनमा कतिजना क्युटीलाई यो शब्द भन्नुभयो नढाँटिकन भन्नुहोस् है, कतिजनालाई?
यो त पहिलोचोटि भन्दै हुनुहुन्छ होला यो शब्द त।
यो
यो शब्द कसलाई?
कुनैलाई होइन, कुनै क्युटीलाई तिम्रो जवान देऊ न भनेर त भन्नुभयो होला नि त, प्रेम प्रस्ताव भन्न खोजेको होइन खासमा, यो त कुरा यही त हो नि होइन।
ए क्युटी क्युटी हो हो हो, ए हो हो,
तिम्रो जवान देऊ कतिजनालाई भनियो लाइफमा अहिलेसम्म?
होइन त्यतिसम्मको क्युटी नै भेटिएन क्या, त्यतिसम्मको कलेजी नै दिउँ टाइपको त भेटिएन,
भेटेन?
गीतमा मात्र सीमित,
पित्तसम्म दिने खालको भेटियो। कलेजी चाहिँ प्लिज हो, कलेजी फेरि पलाउँदैन पलाउँदैन नि, सक्यो झिकेपछि एउटा दुइटा किडनीसम्म चाहिँ हो।
कलेजी चाहिँ नदिने भाइ।
होइन, जीवनमा कहीँ कहीँ तपाईँले केटीहरूले मर्यादा होइन, तपाईँले मर्यादा गर्ने केटी पनि त भेट्यो होला नि
भेटेँ भेटेँ, म त कालो लुगा अस्ति यस्तो मरुन कलरको लुगा लाएरै नहिँड्ने म त, हाम फाल्छन् छतैबाट मरुन क्या, त्यो मैले ब्लेजर लगाएको हाम फालेँ,
केटीहरू। त्यति राम्रो देखियो तपाईँ, ह्यान्डसम देखियो भन्नु खोजेको।
त्यही त मऱ्यो। तपाईँले मऱ्यो हाम त आफै भन्नुहुन्छ त, अनि मर्ने छैनन्, मरे त कुनै समय त कति मरे मरे नि, कामे पनि के केटीहरू लक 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 कामे, त्यस्तो इन्सिडेन्ट पनि छ।
कलेजी होइन
तपाईँसँग त्यस्तो
पसिनै पसिना भयो कि सर, अब मैले ढाँटेँ होइन है, फेरि रियालिटी कामे के
रियालिटी यस्तो छ। अब अहिले जस्तो त्यति बेला र अहिले पनि कस्तो छ? जस्तै अहिले त विवाह गर्नुभयो, बच्चा पाउनुभयो, अहिले पनि त्यस्तै छ?
हो, अहिले अझै बढी छ, बिहेपछि बच्चा पाएपछि अझै बढी कामे के।
अझै बढी छ मर्नेहरू।
देवी भाउजू हेर्नु है हेर्नु के हो यो?
किन हो यस्तो खासमा?
खै के हो के हो, बिहेपछि मैले एउटा दुइटा कमेन्ट कहिले काहीँ हेर्छु, यो बुढा त बिहेपछि अझै ह्यान्डसम भयो अरे के, बुझ्नु भएन? यो त अझै खतरा हुँदै गयो क्या। फाप्या पनि हुनसक्छ बिहेपछि होइन?
राम्रो भएको हुनसक्छ बिहेपछि।
केटीहरू पछि लागेको मात्रै हो नि, तपाईँ त लाग्नु भएको छैन नि।
कहिले काहीँ लागिन है, लागिन
कहिलेकाहीँ पनि लागेन, पहिला पनि लाग्यो।
लागिन होइन होइन, त्यो त स्वाभाविक हो नि, त्यो त अब तपाईँ पनि लाग्नुहुन्छ, म पनि लाग्छु, उहाँ पनि लाग्नुहुन्छ, सबै लाग्छ नि त।
पहिला लाग्यो।
त्यो एउटा टाइम थियो। तर अहिले बिहेपछि त it's different नि त होइन? तर पनि मन पराउने माया गर्नेहरूको त कमी त कहाँ हुन्छ त, हुँदैन नि त होइन? हामी फेरि त्यस्तै फिल्डमा छौँ, गरी पनि रहेछौँ होइन? त्यही त हो, मान्छे माया भन्नाले त्यो पुरै यो खालको होइन नि त, मनपर्ने खालको पनि त हुन्छ नि त। माया भन्दैमा फेरि तपाईँको त म बुझ्छु नि सर, त्यो चाहिँ होइन।
दिम होइन, जोबान दिम कि नदिम कति छन् भन्ने कति छन् होला भन्ने प्रश्न हो कि मेरो खासमा होइन।
ए छ
कलेजीको छेउमा
जस्तो अब त जोबान दिउँ भन्नुको अर्थ बिहे गरेर तिमी आउँछु भन्ने त कम होलान् होइन अब चाहिँ, किनकि बिहे नै गर्छु, बिहे त भइसक्यो।
हो, बिहे भए पनि खाने मुखलाई जुङ्गाले छेक्दैन रहेछ सर। बिहे भए पनि बच्चै भए पनि त्यो मान्छे मन परेपछि अझै पनि हाम फाल्ने उत्तिकै छन्,
अझै छन् है तपाईँलाई आम
हाम फाल्छन् कि तपाईँ फेरि कति
कहाँबाट आम फाल्छन्? घरबाट, पुलबाट?
होइन। अस्ति मैले झुकेर एउटा मरुन कलरको ब्लेजर लाएर हिँडेँ, माथि एकजना हुनुहुँदो रहेछ, म लखर लखर हिँडिरहेको थिएँ, त्यो के त्यो पुलतिर हिँडिरहेको थिएँ कि म, बुझ्नु भएन?
बागमती पुल।
बागमती होइन त्यो गनाउने, तपाईँ फेरि तपाईँले लेभलै घटाउँछ कि सर, त्यहाँ होइन होइन त्यता होइन, यता कता
कुन पुल त? पुलै त्यही छ काठमाडौँमा अनि बिजुली बजार पुल।
रातो रातो
उता
उहाँ गाउँमा घुम्न जानुभएको थियो होला सायद।
म त्यस्तै मरुन लाएर हिँडेको, माथिबाट डोना भनेर के गमलामा पानी हाल्दै रहेछन्, हाम फालुला जस्तो गरेको, म आउँछु नानी त्यहीँ आउँछु भनेर बल्ल बल्ल त्यस्तो पनि भयो।
आम फालिदिने।
अनि त्यो मैले त्यो मरुन थन्काइदिएँ, त्यो
बचाइनु
ए ब्ल्याकमा चाहिँ आम फाल्दैन है त्यस्तो?
नलाउने, अलिक कम हाम फाल्छ, अलिक कम छ तर हाम फाल्छ है सर। मैले फेरि तपाईँलाई होइन जोक गरेर लगाइरहेको छ है, यो रियालिटी हो क्या फेरि।
रियल भन्नुभएको छ कि होइन?
तपाईँले मेरो प्याटर्न नै बुझेको छैन कि,
अब बुझ्दैछु नि त।
अब बुझ्नु पर्यो। तपाईँ खालि क्वेसन त्यही सोधेको सोधेछ।
अब मेरो अर्को प्रश्न, यो जोबानको कुरा आयो होइन, दिने नदिने कुरा आयो होइन, अब दिम कि नदिम भने पनि जाम कि नजाम भने जस्तै अलिक कता कता सुनिन्छ नि, तपाईँलाई परिवार भेट्न जाम कि नजाम भएको छैन?
हो
भएको छ होला, जानुहुन्छ होला छिटो।
होइन, एकदम हुने रहेछ त्यो है।
कहिले जानुभयो, कहिले भेट्नुभयो?
फेरि अब फेरि तपाईँ एक्कासी कहाँ थिएँ म, फेरि कहाँ झारिदिनु भयो के,
कहाँ स्याडतिर झारिदिनु एक्कासी रमाइलो फिल भयो।
उस्तै उस्तै शब्द आउनु लाग्यो, त्यही भएर दिम कि नदिम जाम कि नजाम भने जस्तो।
रमाइलो भइरहेको थियो, फेरि उता सम्झाइदिनु भयो
स्याडमा
त्यसलाई नै रमाइलो मान्नु न एकचोटि, कतिखेर भेटौँला भन्ने रमाइलो मान्नु।
होइन। त्यो हुने रहेछ। अब
स्याडै हुन्छ, मलाई पनि स्याड।
त्यो अब बच्चा त अब जे भए पनि छोरा त हो मेरो होइन। अब मलाई
कति एज पुग्यो साँच्ची? सानो हुनु
भर्खरै हो, भर्खरै हो,
2
त्यही त, कति
सानो।
महिना बल्ल 2 महिना होला।
महिना?
अनि जे होस् अब लाइक अलिकति डिफ्रेन्स चाहिँ हुँदो रहेछ। यसो जे भयो भने हाँस्दैमा खुसी नै छ, नाच्दै झुम्दै हिँड्दैमा त्यो भन्ने होइन नि त। लाइक इनसाइड स्टोरी डिफ्रेन्ट पनि हुनसक्छ। अब हामी त अलिकति आधी घन्टा 1 घन्टामा अब लाइक के गर्ने त यार, दुःख व्यक्त गर्ने, यो समस्या व्यक्त गर्ने होइन नि त। सो हामी फन गर्छौँ अलिकति केही भेट्दाखेरि, अब त्यहीमा जज गर्ने पनि हुन्छ, तर 1 घन्टा बाहेक अरू समय चाहिँ टोटली डिफ्रेन्ट पनि हुनसक्छ। इनसाइड स्टोरी धेरै कति कुराहरूबाट हामी अब गुज्रिरहेको पनि हुनसक्छ। सो त्यो बावजुद अहिले चाहिँ कस्तो लाग्छ भने कहिलेकाहीँ यसो मुड अफ भइरहेको हुन्छ अलिकति होइन, अब कति कुराहरूमा चित्त बुझिरहेको हुन्न, अलिकति टेन्सन भइरहेको हुन्छ। त्यति बेला चाहिँ यसो छोरालाई हेर्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ, त्यो चाहिँ डिफ्रेन्ट हुँदो रहेछ।
अब जस्तो तपाईँको त तपाईँको विषयमा मलाई भन्दा बढी दर्शकलाई थाहा छ कि, किनकि तपाईँको त भ्लगमा सबै कुरा आउँछ होइन, बच्चा पाउने बेलादेखिको होइन, म्यामलाई हस्पिटल लगेदेखिको होइन, अहिले पाएदेखिको, अहिले विदेशको फोटोहरू पनि आइरहेको हुन्छ, भिडियो आइरहेको हुन्छ, सबै कुराहरू थाहा छ होइन।
हो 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 आइरहेको छ। हो
एउटा कुरा भनिदिनु, तपाईँले आफ्नो बच्चालाई बच्चा पाएपछि तपाईँ रुनुभएको छ हेरेर, फोटो भिडियोसँगै हेरेर रुनुभयो, आँखाबाट आँसु खस्यो? किनकि डोना रुँदैनन् होला जस्तो लाग्छ है सोसियल साइड हेर्दाखेरि, पुरा चिलमा छन् जहिले पनि।
हो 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 डोना त धेरै रुन्छ नि।
डोना रुन्छन् कि रुँदैनन्? कस्तो अवस्थामा?
म त के भन्छ वान अफ the कस्तो भन्छ त्यो एकदम इमोसनल गाई हो जस्तो लाग्छ साँच्चै भनेको त। म जति लाउड छ म त्यति इमोसनल पनि छ होइन। मलाई चाँडो एकदम छुन्छ अब कति कुराहरूले, या म एकदम इमोसनल पनि छु क्या। सो अब यो त मेरो एउटा लाइक क्यामेरा अन भएपछि क्यारेक्टर हो होइन। क्यामेरा अफ हुँदाखेरि म के थाहा, म फरक पनि त छु, हुन सक्छु होइन, कसलाई के थाहा छ र। अनि लाइक फेरि क्यामेरा अन भएपछि म नर्मल हजुर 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 गरेर त भएन नि त, यो त डिफ्रेन्ट कुरा हो नि त फेरि क्यामेरा बनेको त। त्यही भएर सोसियल मिडिया इन्टरनेट त एकदम डिफ्रेन्ट कुरा रहेछ।
सो अब रियल लाइफमा अब अलिकति फरक पनि हुनसक्छ। अनि अब बच्चालाई हेर्दा त अभियसली अब सुरुमा त अब सपना जस्तो लाग्छ, ला मैले बच्चा मेरै मैले होइन जे भने हाम्रो बच्चा भएर भन्ने टाइपको पनि हुँदो रहेछ। अनि एट the same time अब त्यो छोरालाई देख्दाखेरि ओहो भन्ने क्या एक खालको हुन्छ नि, ला मेरै प्रडक्ट है भनेर त एक खालको त्योले चाहिँ अलिकति अब इमोसनल त बनाइहाल्छ नि। कस्तो अब आँखाबाट आँसै झर्नुपर्छ होइन, अलिकति चरक्क अलिकति भारी महसुस, अलिकति सास फेर्न गाह्रो भयो भने पनि त्यो पनि त अब डरलाग्दो कुरा हो नि त।
इमोसनल भइन्छ।
तपाईँ त्यसरी लिनुहोस् न, खालि रुनु भयो कि भयो
आफै बच्चा छु कसरी बच्चा पाइसकेँ भन्ने त लाग्दैन?
त्यो चाहिँ लाग्छ है फेरि।
ए लाग्छ
लाग्छ
अनि 22-23 वर्षको उमेरमा मैले बच्चा पाएँ, अनि
होइन, त्यो 2 3 23 कि 3 2 त्यो
है।
फेरि त्यो मिलाउनु आफै
बच्चा उल्टो भन्नुभयो कि भने बिर्सिनु सक्नुहुन्छ तपाईँ।
उल्टो ल भयो कि ठ्याक्कै पार्नुभयो कि
ठ्याक्कै पारेर होइन,
तपाईँ ठ्याक्कै पार्नुभयो।
ठ्याक्कै पऱ्यो। ओके, अब भूमिकाजी, अब तपाईँको गीतको मोडललाई शुभकामना दिउँ न त। 2 महिना भएको छ भर्खर बाबा बनेको होइन, कसरी शुभकामना दिनुहुन्छ उहाँको लागि?
हजुर।
भोलि सानो डोनाका लागि पनि शुभकामना होइन, उज्जवल भविष्यको कामना दिनु पऱ्यो।
सर्वप्रथम त अब बाबु लक्की नै हो, अब त्यति धेरै दुःख गरिरहनु पर्छ जस्तो लाग्दैन, अब बाहिरै अब छ सबै कुरा होइन। अनि तर शुभकामना भन्दा नि जन्मिनै सक्यो, राम्रोसँग हुर्काइ हुन्छ, सबै कुरा हुन्छ, त्यो त ढुक्कै हो होइन। तर यो बिचमा चाहिँ जुन बाबु र भाउजूलाई सम्झेर जुन एउटा गीत कब आओगे भन्ने गीत उहाँले डोनाजीले गर्नुभएको छ, त्यो गीतले चाहिँ साँच्चीकै म पनि इमोसनल भएको थिएँ। सबै स्टोरीहरू छ त्यहाँ।
ओके
डोनाजी रुनुहुन्छ कि नै भन्ने कुरा त्यसले पनि देखाउँछ है। त बाबु र भाउजूलाई सरप्राइज रहेछ, बाबुहरू ठाउँमै छन्, सबै कुरा अब आफ्नो जहिले पनि आफ्नो बाबुआमाले मभन्दा बेटर लाइफ आफ्नो बच्चाको होस् भनेर सोध्छ, त्यही सोचेर नै पक्कै नै अब बाहिर पनि हरेक कुराले अब भोलि शिक्षा स्वास्थ्यदेखि लिएर केही कुराको अभाव हुँदैन बाबुलाई। हाम्रो शुभकामना भन्दा नि हाम्रो आशीर्वाद छ बाबुलाई। हजुर।
ओके, ऋषि सरले के भन्नुहुन्छ त?
विशेष गरी अब डोनाजी यो हाम्रो दोस्रो सहकार्य, त्यो अलि स्याड प्याटर्नमा थियो, अलिकति यो रोमान्टिक प्याटर्नमा छ। जस यसमा चाहिँ अझै धेरै भूमिका डोनाजीले खेल्नु भएको छ। यो गीत काम गर्नु मात्र ठुलो कुरो होइन, यो गीतलाई बजार व्यवस्थापन गरेर दर्शक सामु पुर्याउनु, दर्शक सामुलाई खुसी दिनु, इन्टरटेन रमाइलो खालको एउटा उहाँले भिडियोहरू पोस्ट हाल्नु भएको छ।
हो।
तर त्यो चिजमा पनि उहाँका मैले पनि भिडियोहरू हेरिरहेको थिएँ, त्यो भिडियो हेरिरहेको थिएँ, साह्रै इमोसनल पनि हुनुहुन्छ उहाँ। जस्तो हामी क्यारेक्टरमा कसरी ऊ हुन्छौँ तर हाम्रो रियल लाइफ कसरी बितिरहेको भन्ने कुरा नि हुन्छ। र विशेष गरी अब बच्चा, अब उहाँको एकदम सबै कुराहरू राम्रो छ, बच्चालाई आशीर्वाद शुभकामना। डोनाजी बुवा हुनुभएको छ है, यो गीत सङ्गीतमा अझै राम्रो गर्दै जानुलाई एकदम राम्रो छ।
Thank you, हस् धन्यवाद धन्यवाद।
अब के भन्ने हो अन्त, यति नै हो आशीर्वाद।
हो हो त हो
ल, त्यो धेरैबाट पाउनु भएको छ होला होइन, धेरै फ्यानले नि भनिरहनु भएको छ होला तपाईँलाई बधाई त होइन, आफ्नो टिमबाट मैले यहीँ भएको कारणले बधाई लिएको होइन।
हजुर
यो बधाई पाउँदाखेरि कस्तो लाग्दो रहेछ? अहिले तपाईँ भने जस्तो म त अलि बच्चै बच्चै छु, अलि जिम्मेवारी, अलि बुढो भए जस्तो, अलि उमेर घटेको जस्तो लाग्दैन?
हो त हो त। छैन छैन, म त्यसो छैन, म एकदम सदाबहार यस्तै रमाइलो हाँसी मजा के छ र जिन्दगी होइन र, मरेर जाने हो।
हो,
जबसम्म बाँचिन्छ यस्तै, जति दुःख पऱ्यो जेसुकै होस्, आँधी बेरी तुफान आकाशै टाउको माथि खसोस्
तुफान आओस्,
ठिक
हाँस्ने,
सबैको अगाडि खस्छ, फेरि आकाश खस्यो भने त
त्यो पनि हो फेरि।
त्यो भन्यो झन् के टेन्सन छ नि, सबैजना मर्ने हो भन्ने।
सबै हो, सबै चैट।
सबजना झन् झन् ऊ भएन, झन् तनाव भएन।
यता भूमिका मरिरहेको हुन्छ, यता ऋषि सर मरिरहेको हुन्छ, म यता एकअर्कालाई हेऱ्यो मर्दैछौँ मर्दैछौँ मर्दै,
अब गयो आकाश आयो, गयो झऱ्यो आकाश
यता हाम्रो सर माइकै लिएर मरिरहेको हुन्छ, त्यो पनि राम्रो पार्ट हो त होइन।
राम्रो। विदेशमा होइन, सुन, विदेशमा
माइकै लिएर
सबै
भागे पनि विदेशमा मरिरहेछ होइन सबैजना।
सबै मर्ने त हो त होइन। त्यही भएर जति बाँचिन्छ चाहे 35 40 50 60 इन्जोय, रमाइलो है सर।
इन्जोय।
मेरो चाहिँ सिद्धान्त त्यही हो।
सिद्धान्त त्यो हो।
तर तपाईँले अघि रुनुहुन्छ किन सोध्नु भयो कि म भ्लगमा कति रोएको रोए गर्छु तपाईँले हेर्नुहुन्न
तपाईँले त्यो त क्यामेरा अन भएपछि फरकै फरक छु भन्नुहुन्थ्यो नि त, के थाहा त हामीलाई त्यो क्यामेरा अन हुँदाखेरि
होइन।
रियल लाइफमा कस्तो
फेरि
अर्कै खालको हो कि
हुनुहुन्छ भन्ने
आँसु चाहिँ फेरि त्यो हावा
फेक हुँदैन।
फेक हुँदैन।
तरिकाले चाहिँ झर्दैन है हजुर, यहाँ छुनुपर्छ, यहाँ अलि यतातिर हो, यहाँ छुनुपर्छ, यहाँ, अनि रुन्छ मान्छे है सर।
फेक चाहिँ आउँदैन आँसु, ट्याक्क लगाएर दिनु।
तपाईँ जे होस् इमोसनल हुने राम्रै मान्छे हो, इमोसनल हुनुहुन्छ ठिक्क कुरा अनुसार,
अरे घुवाकी तपाईँले मलाई छुने कुरा गर्दा यहाँ घुवाकी घुवा रोइदिन्छ यार घुँडा टेकेर।
त्यसरी रुनु पर्दैन।
त्यति त होइन, तर होइन रुन्छु म एकदम
रुने कुरा किन गर्नुभएको छ यहाँ त आज खुसी हुने कुरा हो।
ल आज हाँस्ने कुरा नाच्ने कुरा गरौँ है त।
खुसी खुसी।
एकचोटि
आज नाच्ने
हजुर
कहिले एक्लै बन्द कोठामा नाच्नु भएको छ?
नाचिरहनु हुनुहुन्छ होला।
म त धेरै नाच्छु त,
यो गीतमा नाच्नुभयो किन नडारिकन भन्नु, सके सार्वजनिक भएपछि एक्लै के, त्यसरी टिकटक बनाएर होइन के,
नाचेँ नाचेँ धेरै धेरै। म एक्लै मुभी हेर्न जान्छ, म एक्लै रेस्टुरेन्ट खान जान्छ, म घरमा खाँदिनँ,
स्पटमा पनि
कहिले
मलाई आउँदैन नि त बनाउन।
अहिले एक्लै भएर
एक्लै हुँदा पहिला पनि त एक्लै थिएँ त, अब बिचमा पो बुवा बुढी आउनुभयो, के अरे, अनि सजिलो भयो, फेरि बुढी छोडेर जानुभयो नि त होइन आफ्नो उता, अनि काम, अनि फेरि एक्लै भयो नि त। फेरि म त खान्न त्यस्तो आउँदैन मलाई, बाहिर खान्छु, एक्लै खान्छ बाहिर, एक्लै मुभी हेर्न जान्छ, एक्लै नाच्छु, सबै त्यही त एक्लै,
नाच्नेको कुरा भइरहेको थियो, नाच्नेको कुरा भयो,
एक्लै नाच्ने
सबै एक्लै गर्ने है।
सबै कोही पनि नचाहिने। हेर्नु न अचम्म छ क्या फेरि।
ओके, यो राम्रो कुरा हो। ल, र यो रमाइलोका लागि भूमिका गिरी युट्युबमा गएर दिमकि नदिम गीत हेर्नु होला।
ट्याक्कै हेर्नु
अब 10 लाखको कुराकानी गर्दाखेरि हामी यो कुराकानी गर्दा जाँदाखेरि होइन के थाहा करोड पुगिसकेको हुनसक्छ।
उहाँको फुल डान्स
यो त 1-2 महिनापछि नि त हेर्न सक्छ नि मान्छेले इन्टरभ्यू त होइन।
मजाले हो,
त्यस कारणले एकपल्ट गएर हेर्नु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, मिल्छ भने सेयर गरिदिनु होला होइन।
त्यति हो, सेयर गरिदिनु हो त, हो त।
सेयर अलिक ठुलो कुरो मान्नु पऱ्यो नि त।
साथीभाइहरूलाई यसो लिङ्क सेयर गर्नु त अनि मेसेन्जरतिर लिङ्क पठाइदिने, ल हेर्ने कति दामी गीत आएर रहेछ, दिम कि नदिम, को नाचेको छ, सकियो।
अनि डोना डोना अनि जुना क्या, जुना जुना
यसको जस्तो अहिले एउटा गीत गाउनुभयो होइन भूमिकाजी,
डोना जुना डोना जुना नाना
नाना
टिकटकको यो कुराकानी गर्दै गर्दा टिकटकको ट्रेन्डिङ 1,
नाना
वान
अहिले टिकटकमा पनि ग्लोबलको हट लिस्टमा नेपालको 1 नम्बर
मा चाहिँ हाम्रो
हजुर
भनेको यो त एकदमै ठुलो कुरा हो होइन अहिलेका लागि। अब भोलि पर्सि अरू आउला, एक दुई तलमाथि हुनसक्ला, अहिले तपाईँ त्यसका लागि बधाई छ होइन।
अरू अरू आउनु पनि सक्ने भयो। Thank you.
र अहिले एउटा गीत टुक्का गाइहाल्नुभयो, हिट मध्येका एक दुईवटा टुक्का मध्ये अर्को एउटा टुक्का गाइदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
ओके, ठिक छ, हामी घुम्रे घुम्रे गाउँछौँ।
घुम्रे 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 यता घुम्रे घुम्रे पनि छ।
उहाँको घुम्रे अलिअलि छ नि त कपाल, आज त अलि रहन्छ त्यही पनि
यो होइन घुम्रे नै थियो
यही गीतकै लागि उहाँले आफ्नो क्यारेक्टर घुम्रे
कप हो
घुम्रे बनाउनु भएको
नै बनाउनु भएको थियो।
हो।
त्यो चाहिँ यस्तो हो खासमा, यो स्टोरी कस्तो छ भनेपछि अब काहीँ भेटिया छन् होइन, चौतारीमा कतै केटाकेटीको एक ठाउँमा भेट हुन्छ, त्यसपछि सधैँ केटाले मात्र केटीको तारिफ गर्नुपर्छ भन्ने हुँदैन नि त होइन।
हो,
केटीले पनि केटा राम्रो देखेपछि त अफकोर्स खुलेर ल केटा यस्तो रहेछ, सोझो सोझो रहेछ केटो, मैलाई सुहाउने मान्छे भेटो होइन, अनि घुम्रे घुम्रे कपालै छ, मान्छे झन् क्या बबालै छ होइन देखि लिएर
तारिफ गर्न पायो मान्छे भेट्यो। डोनाजी बबाल हुनुहुन्छ नि त।
अनि यो नितान्त डोनाजीको तारिफ गरेको गीत हो यो चाहिँ जुनाले।
हो जुनाले
अब जुना आफैमा मोडल एकदम thank you so much बहिनी, यस्तो राम्रो काम गर्ने अवसर पाइयो। बहिनीले पनि आफ्नो साइडबाट भिडियो बनाएर हुन्छ कि टिकटकमा रिपोस्ट गरेर हुन्छ कि होइन, आज मिस हुनुभयो, उहाँ सुटिङमा हुनुहुन्छ, आज हामी सँगै बस्ने सल्लाह पनि थियो, अनि हाम्रो टिमले चाहिँ उहाँलाई मिस गरिरहेछौँ।
हो।
बहिनीले पनि एकदम सपोर्ट गर्नुभएको छ। बहिनीको एकदमै एक्स्ट्रा क्यारेक्टर अहिलेसम्मकै गरेको काम गरेको मध्येमा जुना विश्वकर्माको एकदमै फरक काम पनि हो यो।
एकदम राम्रो स्वागत छ।
डान्सिङ बिटको यस्तो खतरा डान्स गर्नुभएको छ, त्यो चुलबुले क्यारेक्टरमा टक्क चुलबुले चुलबुले होइन, टक्क उहाँलाई उहाँको तारिफ गरेको, उहाँको केमिस्ट्री पनि राम्रो छ, योभन्दा अगाडिको काम पनि राम्रो भएको काम हो। र यो गीत मैले अब गाउने भनि नै हाल्नुभयो, गाउने भन्दाखेरि हाम्रो सर्जक गायक यहाँको खासमा यहाँले चाहिँ पहिला सुरुमा चाहिँ आधुनिक गीतहरूमा धेरै नै उहाँले सिर्जना गर्नुभएको छ, दोहोरी गीतहरू पनि छन्।
दोहोरी गीतहरू,
यहाँ चाहिँ अलि मेन चाहिँ अलि स्याड गीतहरू पनि हुन्छ उहाँको, तर अलिकति नाच्ने टाइपको चाहिँ यही भन्दा नि यही नै होला होइन, अलि नाच्ने
स्याड गीतहरू होइन, पोहोर परार साल थोरै थोरै लाजा भन्ने गीत।
थोर थोरै चाहिँ थियो होला, तर जुन छ नि मैले चाहिँ नोटिस गरेको गीत क्या, आफ्नो गीत भनेर होइन।
हो
अनि अब उहाँलाई धेरै धेरै धन्यवाद। ऋषि खड्काजी जुन चाहिँ एकदम अग्रज भन्दा नि हामी सँगसँगैको हौँ, काम गर्ने अवसर जुटेको थिएन, तर मैले उहाँलाई भन्थेँ काम गऱ्यो भने यति ब्लास्ट गर्नुपर्छ कि अब त्यो अब मिलियनको हामी
आज जुर्यो, अहिले जुर्यो, ब्लास्ट भइरहेछ र एउटा शब्द ब्लास्ट गरिदिनुहोस् यहाँ।
अनि उहाँलाई ऋषि खड्काजीलाई धन्यवाद, यति मिठो सिर्जना गर्नुभयो दिम कि नदिम। त्यसलाई चाहिँ हामी फुलबुट्टा भन्ने काम चाहिँ डोनाजी हामी अब के अरे जुनादेखि लिएर सबै टिमले गरिरहेछौँ।
टिमवर्क टिम विनोदजीलाई जस्तो राम्रो डिरेक्सन गर्नुभएको छ।
विनोद डिरेक्सनको पार्टमा अनि कोरियोग्राफ
हाम्रो प्रशान्त कोरियोग्राफर प्रशान्त तामाङ, के अरे प्रशान्त मगर भाइ,
अनि एडिटिङ पनि खतरा भएको छ। हामी यो एडिटिङ प्रवीण भट्टले त एकदमै मिलनले सबैलाई सम्झिन्छौँ हामी यो टिमलाई।
प्रवीण भट्ट दाई, कलरिङ हाम्रो मिलन विश्वकर्मा, यो सबैलाई सम्झन चाहन्छु। श्याम सर मेन मिक्सिङ मास्टर श्याम श्वेत र सायली हजुर।
अडियोको अनि मेन चाहिँ यो अडियो जुन जग हाल्ने काम हुन्छ नि, जग हाल्ने काम चिज श्याम दाईलाई त एकदमै हृदयदेखि धन्यवाद दाई, यति मिठो एरेन्जमेन्ट गरिदिनु भएको छ, आफ्नो 100% सबै इनर्जी यहीमा खनाउनु भएको छ दिमकि नदिममा। Thank you so much दाई भन्दै
घुम्रे
घुम्रे घुम्रे कपालै छ मान्छे झन् क्या बब्बालै छ झिमझिम अरे अरे
ए कपालै छ मान्छे त क्या बबालै छ। वाउ, अरे अरे
अरे वाह,
वा ए घुम्रे घुम्रे कपालै छ, मान्छे झन् क्या बब्बालै छ, झिमझिम आँखै भो झिमझिम आँखै भो झिमझिम, हे मायाले जोबन माग्यो बैना दिम कि नदिम, ए मायाले जोबन माग्यो बैना दिम कि नदिम, ए मायाले जोबन माग्यो बैना दिम कि नदिम, ए डोनाले जोबन माग्यो बैना
ओहो दिम कि नदिम, नदिम नदिम
ए दिम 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 कि नदिम दिम
नलिउँ नलिउँ, अब अहिले मिल्दैन मिल्दैन,
अब मिल्दैन,
पहिला सोच्न सकिन्थ्यो,
अब पहिला सोच्न सकिन्थ्यो,
सकिन्थ्यो नदिम होला नदिम होला
भन्दै निकै
नदिम होला नदिम पार्ट टू
होला नदिम नदिम
नदिम होला नदिम होला,
एग्रिमेन्ट गरौँ पार्ट टूको लागि,
पार्ट टू। ल भूमिकाजी के छ सहमति?
ल
डोनाले जोबन माग्यो बैना दिम कि नदिम,
नदिम नदिम,
पहिले भन्नु पर्थ्यो भूमिका अहिले नदिम नदिम,
नदिम नदिम पार्ट टू। ल प्याटर्न प्याटर्न हो एग्रिमेन्ट भइसक्यो।
ल एग्रिमेन्ट है।
अघि उहाँले सबलाई सम्झिनु भयो, हामी त्यहाँ सुटिङमा खाना पकाउने भाइहरूलाई पनि सम्झौँ,
खाना पकाउने
पकाउने लाइटम्यानदेखि लिएर क्यामराम्यान त्यहाँ अब अग्रम बग्रम सबलाई सम्झ्यौँ कि फेरि
खतरा खिच्नु भएको छ हाम्रो करण चैसिर दाइले,
करण
सबलाई
नेक्स्ट लेभलको खिच्नु भएको छ। करण चैसिर दाई क्यामराम्यानलाई पनि सम्झिन्छौँ, उहाँलाई एकदम राम्रो बनाउने अनिमेश दाईहरू हाम्रो मेकअपको
हो उहाँ सबलाई whole team
whole team whole टिमलाई सम्झिँदै
लास्टमा सम्पूर्ण यो गीतलाई यति धेरै हामीले जो एउटा मेहनत गरेर तपाईँहरूसम्म पुर्याउने काम हाम्रो थियो, दर्शकले यति धेरै माया गरिदिनु भएको छ, अब हामीले यस्तो तरिकाले उचालिदिनु भएको कि अब योभन्दा अर्को अझै ब्लास्ट कन्टेन्ट दिनुपर्छ भन्ने एउटा हिम्मत बढाइदिनु भएको छ।
उचालिदिनु भएको
दर्शकलाई यति धेरै हृदयदेखि
धन्यवाद।
अलिक विशेष चाहिँ हजुर बोल्नुपर्ने थियो यो गीतको बारेमा आज अलिकति हामी बढी बोल्यौँ कि
चाहिँ
अब मलाई सोध्नु चाहिँ मैले के गर्ने त,
विशेष गरी यस्तो एउटा म एउटा सिर्जना गर्ने मान्छे हो, थोरै बोलौँ है, एउटा सिर्जना गर्ने मान्छे हो। मैले धेरै गीतहरू लेखेको छु, धेरै गीतहरू बनाएको छु, धेरै गीतहरू छन्। विष्णु माझीसँग पनि मैले धेरै गीतहरू गरेको छु। हाम्रो आधुनिक गीतहरू पनि प्रमोद खरेल दाइले धेरै गीत गाउनुभएको छ। जस्तो अब समकालीन साथीहरू खेमजीले पनि धेरै गीत गाउनुभएको छ मेरो सङ्गीतमा। जस्तो पहिलेका गीतहरू मैले अब एउटा टिमवर्कको हिसाबले काम गर्दाखेरि जति अब अहिले यो हुन त एउटा सबै सिर्जनाहरू आफ्नो एउटा सन्तान हुन् होइन, सबको माया लाग्छ, उस्तै नै माया हुन्छ, तर कतिपय सिर्जनाहरूले चाहिँ ठाउँ पाएनन् मेरा, यति भन्न चाहन्छु। बजार व्यवस्थापनमा चाहिँ अलिकति राम्रो सिर्जना भए पनि अलिकति ओझेलमा परेको महसुस भएको थियो। तर जुन यो दिमकि नदिम एउटा यो गीतले चाहिँ मलाई एउटा अलिकति नेक्स्ट लेभलका कामहरू अझै राम्रो मिहिनेत गर्नुपर्छ, अझै राम्रो राम्रो सिर्जनाहरू दिनुपर्छ भन्ने एउटा हिम्मत बढाएको छ। यसको लागि यो क्रेडिट चाहिँ हाम्रो भूमिकाजीलाई जान्छ। र यो होइन, एउटा गीत मात्रै राम्रो भएर हुन्न, सर्जकलाई एउटा राम्रो टिम भएपछि बजारमा एउटा राम्रो व्यवस्थापन गरिदिनु भएपछि चाहिँ आफूले गरेको एउटा मेहनत नमरोस् भन्ने हुन्छ नि त।
रुन मन लाग्यो।
अझ एज हाम्रो मेरो सन्तानको कुरा गर्दाखेरि मेरो सन्तानले भविष्यमा के गर्छ त भनेर एउटा चिन्ता हुन्छ नि त आफ्नो बुवालाई। त्यो मैले जन्माएको सन्तानले चाहिँ एउटा राम्रो शिक्षा दीक्षा पाओस्, राम्रो पढोस्, राम्रो नाम कमाओस् भन्ने हुन्छ। हाम्रो सिर्जना पनि त्यही हो।
यसको विषयमा उहाँले स्ट्याटस पनि लेख्नु भएको थियो होइन, यो गीतहरू अलि
अलिकति भावुक भएँ क्या म त, अलिकति
के अरे टिस्यु दिनुहोस् है।
टिस्यु कता छ?
यो विषयमा उहाँले चाहिँ कस्तो राम्रो एउटा इमोसनल टाइपको एउटा स्ट्याटस लेख्नु भएको थियो। बिहान बिहानै 8:30-9 बजीतिर होला, म उठ्ने बित्तिकै फर्स्टमा उहाँको देखेँ कि यो विषयमा अलिकति भनिदिनु पर्यो, आज म सोध्न चाहन्छु हजुरले।
ए हजुर हजुर।
एकदमै बिहानै बिहानै कस्तो राम्रो एउटा स्ट्याटस लेख्नु भएको थियो के त्यसको खासको त्यसको के हो त्यो हामी सोध्न चाहन्छौँ।
त्यसको सारांश के थियो भन्नु?
त्यसको सारांश यस्तो हो, अब मैले अब नेपाली गीत सङ्गीतमा लागेको बिल्कुलै अब हिसाब गर्दाखेरि लगभग 16 वर्ष पुगिसकेको छ। 16 वर्षको अन्तरालमा मैले अघि पनि भने धेरै गीतहरू सिर्जनाहरू मेरो बजारमा आएका छन्। लगभग 1200-1300 जति मैले कम्पोजिसन गाउने प्लस सबै गीतहरू गरेको छु। मैले काम गरिरहँदाखेरिको जुन पहिलाका समय फरक किसिमको थियो, अहिलेको बजार फरक किसिमको छ र योभन्दा अगाडि गरिरहेका कामहरूभन्दा चाहिँ मैले चाहिँ एउटा केही फरक पाएँ भनौँ न, एउटा आफूलाई एउटा मनमा केही चिजहरूले छोयो होइन, अलिकति खुसी मिल्यो मलाई। यो सिर्जनाले चाहिँ एउटा राम्रो ठाउँ पायो होइन, सिर्जना मात्रै भएर हुन, यो सिर्जनालाई माया गर्ने, एउटा सम्मान गर्ने अथवा हाम्रो सरस्वतीलाई सम्मान गर्ने व्यक्ति पनि चाहिन्छ। लगानी मात्रै गरेर हुँदैन। सबै टाइमिङ, सबै हाम्रो टिमवर्क जुराउने, सबै यो क्रेडिट चाहिँ भूमिकाजीलाई जान्छ कि। भूमिकाजीलाई चाहिँ मैले एकदम धेरै नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यो चिजले मलाई चाहिँ इमोसनल बनाएर चाहिँ मैले एउटा पोस्ट गरेको थिएँ। धेरैजना हाम्रो अग्रज दाजुहरूले पनि शुभकामना दिनुभएको छ। यो कामले चाहिँ यो काम मात्रै राम्रो भएर हुने रहन्छ भन्ने कुरा लाग्यो भएर चाहिँ मैले पोस्ट लेख्न बाध्य भएको थिएँ।
ल दर्शकले त्यो पनि हेर्नु होला, दिमकि नदिम हेर्नुहोस् अझै पनि भन्दै thank you so much यो समयका लागि तपाईँहरूलाई। र अब हामी अन्तिममा 1 मिलियन सेलिब्रेसनको आज सानो केक छ, त्यो केक काटेर हामी यो सेलिब्रेसनलाई सक्छौँ। Thank you.
हस्, चदर चदर।
धन्यवाद।
दिमकि नदिम।
ए, दिमकि नदिम, सरी।
दिमकि नदिम, दिमकि नदिम।
ल है, ल है, ल है।
ल भन्नु।
वाउ, बधाई छ।
गीत गाउनु न।
ए दिमकि नदिम।
ए मायाले जोबन माग्यो बैना दिमकि नदिम।
ए
मायाले जोबन माग्यो बैना दिमकि नदिम।
दिम दिम। ए मायाले
जोबन माग्यो बैना दिमकि नदिम। ए मुखै अघि मुखैमा त आँखा गर्छन्, ए पिठ्यु पछि डाहा गर्छन्, ए झिमझिम, ए आँखै भो झिमझिम, आँखै भो झिमझिम, ए मायाले जोबन माग्यो बैना दिमकि नदिम।
होइन, दिम दिम।
ए मायाले जोबन माग्यो बैना दिमकि नदिम।
अब दिने नदिने डोनाजीको हातमा छ।
ए क्युटी तिम्रो जवान
देऊ राखौला कलेजीको छेउ, ए क्युटी तिम्रो जवान देऊ राखौला कलेजीको छेउ। आहा।
ए क्युटी तिम्रो जवान
देऊ राखौला कलेजीको छेउ। आहा।
तिनैजनाले त्यो चक्कु समातेर तिनैजनाले
हो हो, यति महँगो चक्कु समात्नु त ल।
थोरै काटौँ,
थोरै
अगाडिको पार्टमा ट्याक्क ल।
किन त्यो के सजाएर राख्नु?
त्यो हाम्रो दिमकी नदिममा त काट्नै भएन नि त।
यो फोटो ट्याक्क जानु पायो फोटो।
अलि ओराएर खिच्नु ल।
ल है। ल 1 2 3 happy, ए sorry, happy
1 million,
1 million.
Happy 1 million.
अगाडिको
10 मिलियन जाओस् ल, शुभकामना
हस् हस्। अब 10 मिलियन भेटौँ ल
दर्शक श्रोताको मायाले।
अब 10 मिलियन 1
है।
चम्चा।
केक मैले लिउँ त्यति बेला।
1 करोडमा त
हजुरले लिने हो
त्यसमा
ल हेर भूमिकाजीले कति मिलाएर हाल्नुहुन्छ हेर नि केक सकिन्छ भने यति यति के।
ल डोनाजी।